इन्टेलिजेन्ट मिस्टर श्याम बढेलज्यू, जो उहाँ चाहिँ कलेज पनि सञ्चालन गरिराख्नु भएको छ, हेराल्ड कलेज। र त्यस्तै नेपाल भलिबल सङ्घका सल्लाहकारज्यू, नेपाल भलिबल सङ्घका उपाध्यक्षज्यूहरू, महासचिवज्यू, सचिवज्यू, सदस्य साथीहरू र हाम्रो चाहिँ नेपालको राष्ट्रिय टिम कहाँ पुग्ने, कुन दिशामा पुग्ने, फाइनल खेल्ने कि नखेल्ने र नेपाललाई इन्टरनेसनल मार्केटमा हाम्रो टिमलाई सोल्ड गराउने नगराउने ठुलो जिम्मेवारी बोक्नु भएका हाम्रा चाहिँ चिफ कोच मुख मुसु मुसु हाँसिराख्नु भएको छ हजार भट्टज्यू। त्यस्तै हाम्रा चाहिँ गण्डकी प्रदेश एनएसडिएफका अध्यक्ष आस्था सर र नेपालको राष्ट्रिय खेललाई अत्यन्तै माया गर्ने, मलाई के लाग्छ भनेदेखि I am very fortunate to speak this very important words to all of you कि यो लेभलमा पुगाउनको लागि अहम भूमिका खेल्ने हाम्रा चाहिँ आदरणीय पत्रकार मित्रहरू, त्यस्तै पूर्व अन्तर्राष्ट्रिय भलिबल खेलाडीज्यूहरू र नेपालको राष्ट्रिय महिला भलिबल टिमका सदस्यज्यूहरू र चाहिँ हाम्रो अन्तर्राष्ट्रिय भलिबल रेफ्री अगाडि बस्नुहोस्, नेपाल भलिबल सङ्घको केन्द्रीय सदस्य हुनुहुन्छ चन्द्रबहादुर नारायणज्यू लगायतले म भनिसकेँ। तर नेपालको भलिबलको भविष्यको रेखाङ्कन गर्ने र यसलाई कहाँसम्म पुर्याउने भन्ने जुन कुरा छ, यसमा मिडियाको चाहिँ सबैभन्दा ठुलो हात हुन्छ साथीहरू, जुन कुरा तपाईँहरूले गरि पनि राख्नु भएको छ। म अत्यन्तै त्यो सन्दर्भमा छु कि हामीले फुटबल र क्रिकेटमा जुन अहिले पपुलर गेम छ, उहाँहरूको फाइनेन्सियली सस्टेनेबल स्ट्रङ हुनुहुन्छ र उहाँहरूको राम्रो कुरालाई पनि हामीले सिक्नुपर्छ। नराम्रो कुराहरू के हो, त्यहाँ कसो हो, त्यो चाहिँ फुटबल र क्रिकेटले चलाउने हो, भलिबल हामीले चलाउने हो र राम्रो कुरा उहाँहरूबाट सिक्नुपर्छ। त्यो राम्रो कुरा के भन्दाखेरिमा क्रिकेट एसोसिएसनले टी सर्टको चेस्टमा कुनै कम्पनीको लोगो चाहिँ डिस्प्ले गरे बापत, त्यसको स्पोन्सरसिप लिए बापत 7 करोडमा चाहिँ तपाईँको चाहिँ मेन्सको टिमको चाहिँ लोगो चाहिँ राखे बापत सेल गर्यो र त्यसको इम्प्याक्ट हाम्रो सङ्घमा पनि मिटिङ बस्यो। मिटिङ बस्दाखेरि ए if cricket is doing great job, why not to learn from them भनेर हामीले पनि यत्रो ठुलो मेगा इभेन्ट हुँदैछ, नेपालको वुमेन्स टिमले राम्रो पनि खेलिरहेछ, अन्तर्राष्ट्रिय मार्केटमा हाम्रो टिमको उच्च प्रदर्शन पनि छ, राम्रो म्यासेज छ भनेदेखिमा यस्ता कुरालाई किन लागू नगर्ने भनेर हाम्रो कमिटीले पनि छलफल गरेर नेपाली वुमेन्स टिमको चेस्टमा होइन, यदि कुनै कम्पनीलाई चाहिँ लोगो राखिदिन्छ 2 वर्षको लागि भनेर why not to open the यो चाहिँ एप्लिकेसन भनेर हामीले पनि आह्वान गऱ्यौँ। आज 5 दिन भयो र 5 दिन भइसके पछाडि जुन तपाईँहरूले चाहिँ भलिबल राष्ट्रिय खेल हो र भलिबलका पदाधिकारीहरू हार्डवर्क गरिरहेछन् र यो खेलकोलाई इम्पावरमेन्ट गर्ने, उत्थान गर्ने काम पनि।